हेलो नमस्ते सेवारो दर्शकवृन्द, तपाईले यो जुन दृश्य देख्दै हुनुहुन्छ यो चाहिँ बराह क्षेत्र वडा नम्बर 1 कटहरेको दृश्य हो। र यो कटहरेको दृश्य चाहिँ तपाईले अहिले यहाँ देख्दै हुनुहुन्छ भने यहाँभन्दा तल हामीले देख्छौँ यो बगुवा खोलाको किनाराहरू र यो बगुवा खोलाको माथिपट्टिको यो जङ्गलको क्षेत्र हुँदै कोकाहा खानेपानी परियोजना सम्पन्न भएको छ भने योभन्दा अगाडि पनि म एकचोटि यस क्षेत्रमा आएको थिएँ। यो क्षेत्रमा चाहिँ आगलागी भएर पाइपहरू जलेका थिए र यो हामीले जुन ठाउँहरू देख्दैछौँ यो क्षेत्र हुँदै पाइप तानेर जलेको ठाउँसम्म चाहिँ हामीले पुर्याएका थियौँ। र आज चाहिँ विशेष गरी कोकाहा खानेपानी दोस्रो परियोजना अन्तर्गत श्रमदान भइरहेको छ। यो कोकाबाट चाहिँ पहिले एउटा पाइप कोका प्रोजेक्ट 1 सफल भइसक्यो छ भने पुनः यो दोस्रो पाइपको लागि चाहिँ आज यहाँ श्रमदान भइरहेको हामीले देख्दैछौँ। यो कटहरेको मुनिको यो बारीको भित्ताहरू हुँदै यहाँनिर श्रमदाताहरूले पाइप लगिराख्नु भएको यहाँ हामीले देखिरहेछौँ। र विशेष गरी यो माघ 26 गते श्रमबारको दिन उल्लेख्य मात्रामा श्रमदाताहरू आउनुभएको थियो र सो अनुसार चाहिँ यो श्रमदाताले पाइप जडान क्षेत्रतर्फ लाँदै हुनुहुन्छ। दर्शकवृन्द, अब भने म तपाईँलाई यो पाइप स्टोर गरेको ठाउँतिरको दृश्य देखाउन लागिरहेको छु। म यहाँ तलतिरको दृश्य देखाउँदै यतातिर फर्किने क्रममा छु भने पाइप जडान क्षेत्रतर्फ लानको लागि चाहिँ श्रमदाताहरू यहाँ क्युमा बसिरहनु भएको हामीले देखेका छौँ। यहाँदेखि मुनि चाहिँ निकै भिड छ, ओह्रालो छ, तसर्थ त्यहाँ पाइपहरू पास गर्न चाहिँ टाइम लाग्ने हुनाले यहाँनिर पाइप बोकेर ल्याउने श्रमदाताहरू चाहिँ यहाँ एकछिन होल्ड गरेर बस्नु भएको छ। र योभन्दा अलिकति परतिर चाहिँ 95 माला चाहिँ पाइप स्टोर गरिएको छ। र यो धरानको खानेपानीको सहजतालाई लिएर धरानका मेयर हर्क सम्पङ्गले दोस्रो कोकाहा खानेपानी परियोजना पनि श्रमदान र विदेशी सहयोगदाताहरूको सहयोग मार्फत यहाँनिर सञ्चालन गर्दै हुनुहुन्छ। र विशेष गरी यो विदेशी दाता मात्रै नभएर अहिले स्वदेशी कतिपय नेपाली दाजुभाइहरूले पनि पाइपहरू सहयोग गर्न थाल्नुभएको छ। र उहाँले अहिले पाइपहरू चाहिँ प्रत्येकले सक्ने जतिले चाहिँ श्रमदान गर्नुहोला र नसक्नेले चाहिँ एउटा पाइप सहयोग गरिदिनु होला भन्ने खालको अपिल पनि गर्नुभएको छ। अहिले यो विशेष गरी पाइप पनि नपुग्ने अलिकति समस्या छ कि भन्ने खालको हामीले एक किसिमले आकलन गर्न सक्छौँ। र आज यहाँनिर 95 माला पाइपहरू यहाँनिर हामीले देखिरहेछौँ र यो चाहिँ आज धेरै नै श्रमदाता आएकोले आज पनि चाँडै नै यहाँको श्रमदान सकिन्छ कि भन्ने खालको एक किसिमले मैले महसुस गरिरहेको छु। यहाँ दुईतर्फ पाइपहरू लाने कार्य भएको छ। यहाँदेखि तलबाट भने दुई क्षेत्रको जङ्गलमा चाहिँ लगिँदैछ र धेरै नै श्रमदाताहरू भएको आज यो कटहरेबाट चाहिँ यसरी व्यापक श्रमदान भइरहेको दृश्य हामीले देख्दैछौँ।
दर्शकबिन, पुनः म तपाईँहरूलाई यो पाइप स्टोर गरेको क्षेत्रबाट पाइप जडान क्षेत्रतर्फ लाँदै गरेका श्रमदाताहरूको यो लर्को अथवा लहर देखाउनलाई पुनः म अगाडि बढेको छु। यहाँदेखि तल देख्नुहुन्छ यो बस्तीभन्दा मुनि चाहिँ निकै नै ठुलो यहाँ पहिरो पनि झरेको छ र यो पहिरोको छेउ हुँदै यहाँ श्रमदाताले चाहिँ पाइप तलतिर लगिराख्नु भएको यहाँ हामीले देखिरहेछौँ। र यो जुन श्रमदाताको लहर छ योभन्दा मुनि चाहिँ दोभान छ र पानी पनि त्यहाँनिर अहिले निकै ठुलो बगेको छ, किनभने यहाँनिर अघि नै म त्यतातिर पनि पुगेर आएको थिएँ। र अहिले यहाँबाट हेर्दाखेरि भनेको चाहिँ श्रमदाताहरू पारी भित्तासम्म नै लहर लागेको छ। म क्रमशः तपाईँलाई यो श्रमदाता चाहिँ कसरी पाइप तानिराख्नु भएको छ, कसरी चाहिँ यो कोका खानेपानी दोस्रो परियोजना चाहिँ सञ्चालन भइरहेको छ, त्यो दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु।
पछि आउनेहरू भात खाएर मात्रै।
दर्शकबिन, तल खोलातिरको दृश्य म तपाईँलाई देखाउँदैछु। यो खोलाको किनारामा चाहिँ यसरी पाइपहरू तान्दै माथितिर लाँदै गरेको दृश्य हामीले देख्दैछौँ। र यहाँनिर चाहिँ पाइप माथितिर लगिँदैछ। यो एरियामा एकदमै अप्ठ्यारो बाटो छ, किनभने मैले पनि यो क्षेत्रमा पाइप तानेको अनुभव छ। र यहाँ श्रमदाताले चाहिँ यो माथितिर पाइप तान्दै लगिराख्नु भएको छ। र यो माथिल्लोपट्टि लाने क्रममा चाहिँ यो क्षेत्र चाहिँ निकै जोखिमपूर्ण पनि रहेको छ। र केही श्रमदाता चाहिँ अगाडि गएर यो पाइपलाई तानेर माथितिर पुर्याइसक्नु भएको छ। र कतिपय चाहिँ माथितिर गएर यहाँ अलिकति माथि यो उकालोलाई छिचोल्ने बित्तिकै सम्म ठाउँ आउँछ, त्यो ठाउँमा चाहिँ पाइप यहाँ राखेर बिसाउँदै हुनुहुन्छ। र हामीले यताबाट हेर्दाखेरि यहाँ फोटो सेसन पनि चलिरहेको छ कि जस्तो हामीले यहाँ महसुस गर्दैछौँ। दर्शकबिन, धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई धराने जनता अथवा धरानवासीले चाहिँ खानेपानीको सहजताको लागि अहिले एकदमै सक्रिय भूमिकामा देखिनुहुन्छ। उहाँले विभिन्न यो श्रम अभियान मार्फत धरानलाई माथि उठाउन चाहिँ उहाँले कोसिस गरिराख्नु भएको छ भने कतिपय जनताले पनि उहाँलाई साथ दिइराख्नु भएको छ। र धरानमा चाहिँ खानेपानीको सहजता होस् भनेर कोका खानेपानीको दोस्रो परियोजना पनि यहाँ सञ्चालन हुँदै आएको छ। र अहिले 50% भन्दा धेरै नै कामहरू सकिसकेको अवस्था छ। र योभन्दा अगाडि चाहिँ हामीले यो झन्डीभिर, बाउनेभिर, स्वारा भन्ने यो एकदमै अप्ठ्यारो ठाउँहरूमा चाहिँ पाइप तान्दै अहिले यतै पर यो कटहरेसम्म आइसकेको छ। अब चाहिँ यो पल्लो पाटा जति जोखिमपूर्ण चाहिँ छैन कि भन्ने खालको मैले एक किसिमले आकलन गरिरहेको छु। र अहिले विशेष गरी धरानमा मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ धरानेवासीले सक्रिय रूपमा अगाडि बढाइराख्नु भएको छ। मेयर हर्क साम्पाङको यो खानेपानी अभियान, यो दोस्रो कोका खानेपानी अभियान यो चलिरहेछ। र भर्खरै मात्रै हाम्रो मेयर साहब चाहिँ खाली गाडो लिएर काठमाडौँ यो खानेपानी मन्त्रालयमा जानुभएको थियो र प्रधानमन्त्रीलाई उहाँले भेट्न सक्नु भएन। विभिन्न मन्त्रालयमा चाहिँ उहाँले आफ्नो माग चाहिँ राखेर चाहिँ फर्किनु भएको छ। त्यही पनि सरकारद्वारा अहिले खासै त्यस्तो सहयोग भएको छैन भन्ने खालको हामीले महसुस गरिरहेछौँ। धराने जनता र मेयर एकसाथ मिलेर अहिले खानेपानी सहजता अथवा आत्मनिर्भर बन्नको लागि चाहिँ अहिले एकदमै सक्रिय रूपमा धराने जनतालाई पनि हामीले देख्दै आएका छौँ। यो कोकाहा खानेपानी दोस्रो परियोजना नसकिन्जेलसम्म चाहिँ मङ्गलबार पनि श्रमदान भइरहेको छ र बिहिबार सरसफाइ हुँदै आएको छ। शुक्रबार चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम पनि हुँदै आएको छ र अहिले धरानमा चाहिँ धेरै सक्रिय रूपमा श्रम अभियन्ताहरू र मेयर साहब लागेर चाहिँ धरानको दिगो विकास र शान्तिको लागि एकदमै अगाडि बढिराख्नु भएको छ। दर्शकबिन, यहाँनिर तपाईँ हामीले देख्दैछौँ यस्तो भिड पाखा पखेरामा पनि श्रमदाताहरू आएर धराने मेयर हर्क साम्पाङको श्रम अभियानलाई चाहिँ सक्रिय बनाइराख्नु भएको छ। अहिले विभिन्न मिडियामा चाहिँ विभिन्न प्रोपोगन्डा पनि हामीले सुन्दै आएका छौँ। श्रमले हुँदैन, मेयर त कुर्सीमा बसेर कार्यनीति बनाउने हो भन्ने खालको हुन्छ। तर यी कुराहरूलाई थाती राखेर धराने मेयर चाहिँ आफै फिल्डमा उत्रिनु भएको छ र जति नै प्रोपोगन्डा भए पनि हामीले देख्छौँ कि श्रमदाताहरू चाहिँ बाक्लै रूपमा अहिले आउन थाल्नु भएको छ र थुप्रै नै धराने जनता अथवा बाहिरबाट पनि श्रमदाताहरू आएर धरानमा खानेपानीको सहजतालाई सजिलो होस् अथवा सहयोग पुगोस् भन्ने हेतुले श्रमदानहरू हुँदै आएको छ। र आज मैले यो कटहरेको दृश्य देखाउँदैछु। योभन्दा अगाडि मेरो युट्युब च्यानल साङबिनमा अर्को पार्टको यो माथितिरको दृश्य देखाएको थिएँ भने आज चाहिँ म तपाईँलाई यो मेरो धरान च्यानलमा यो दृश्य देखाउँदैछु। र मेरो दुईटा च्यानल मेरो धरान र साङबिन युट्युब च्यानल, यी दुई मध्येबाट चाहिँ तपाईँले यो हर्क साम्पाङ अभियानका विभिन्न श्रमदानका दृश्यहरू म देखाउने प्रयास गर्नेछु र विभिन्न मनोरञ्जनका भिडियोहरू पनि म तपाईँलाई देखाउनेछु।
गाउनु न भोगटे हजुर हाम्रै म त भोगटेलाई मात्रै त्यो भोगटेले कम्ती दुःख देख्छ हाम्रो मेरो साहबलाई। होइन, सक्नुहुन्छ भने आउनु, नसकेपछि नआउनु है। लोडी चाहिँ नदिनु, मेरो साहेबलाई गाह्रो हुन्छ।
पानी दुई बोतल झोलामा बोकिराख्नु नि।
क्यामेराम्यान बहिनी बोकिराखेको छ। अनि त भोगटेले हेर्नु न यस्तो चाहिँ। म भन्छु नि त तपाईँको भोगटे को? म भन्छु नि त। अन्त भोगटेले पानी पनि पिँदैन, तान्दै लान्छ। अन्त भोगटे चाहिँ किन ठुलो हुन्छ? अनि तपाईँको भोगटे चाहिँ पर्छ ए तपाईँले भोगटेलाई चाहिँ बरु मङ्ग्रा राख्नु।
दर्शकवृन्द, यो मेरो भिडियोले पक्कै पनि तपाईँलाई चाहिँ यो श्रम अभियान कसरी हुन्छ, कसरी चाहिँ श्रम गरिँदो रहेछ भन्ने खालको पक्कै पनि जानकारी दिनेछ। र यहाँनिर रमाइलो गर्दै श्रमदाताहरू पाइप बोकेर श्रम अभियानलाई सफल बनाइराख्नुभएको दृश्य तपाईँले देख्दै हुनुहुन्छ। योभन्दा अगाडि पनि धेरै नै यो श्रम अभियान अथवा श्रमदानको दृश्य चाहिँ मैले देखाइसकेको छु। योभन्दा अगाडि चाहिँ विशेष गरेर तपाईँले साङबिन युट्युब च्यानलमा देख्नुहुन्थ्यो र अब भने यो साङबिन युट्युब च्यानल र मेरो नयाँ च्यानल मेरो धरानमा पनि केही अंशहरू देख्न पाउनुहुनेछ। र सकभर म यो श्रम अभियानहरू चाहिँ नछुटाइकन तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु भन्दै आजलाई चाहिँ यो मेरो भिडियो यति नै छ। र यो भिडियो चाहिँ के कस्तो बनेको छ, तपाईँले पक्कै पनि मलाई सल्लाह सुझावको लागि मेरो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राखिदिन विनम्र अनुरोध गर्दै हस्त धन्यवाद, सेवारो।